ऋषि पतञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधनापादको दोस्रो अध्यायको 50 नम्बर सूत्रको यसैको सेरोफेरोमा हामी यात्रा गरिरहेको छौँ। यो सूत्रमा हामीहरूले प्राणायाम अर्थात् प्राणको विषयमा हामीहरूले यसको एकदम गहिरिएर अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आएको छौँ। हामीले प्राण नै चाहिँ परमात्मा हो, प्राण नै जीवन हो, प्राण नै यो जगत हो। बिना प्राण चाहिँ ब्रह्माण्डको कुनै अस्तित्व नै हुँदै हुँदैन र हुनै सक्दैन। प्राण नै यस्तो तत्त्व हो जसको सहयोगद्वारा यो सारा ब्रह्माण्ड बन्छ, बनेको छ, चल्छ र चलेको छ भने त्यस्तै गरी हामीहरूको शरीरको अणु अणु कण कणहरू चाहिँ नै त्यही प्राणद्वारा नै सञ्चालित छ र सञ्चालन हुन्छ भने हाम्रो मन र मस्तिष्क पनि त्यो प्राण बिना त चल्दै चल्दैन, चल्नै सक्दैन। त्यो प्राण जसलाई हामी चाहिँ नि परमात्मा, जसलाई हामीले भगवान, जसलाई हामीले चाहिँ ब्रह्म पनि भन्छौँ, यसलाई चाहिँ त्यो यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ त्यो त्यति जो चाहिँ नि हामीले सोच्छौँ, हामीहरूको सोचभन्दा एकदम अलग र फरक चाहिँ नि हामीहरूले ठुलो भन्दाखेरिमा केलाई सोच्छौँ त? यो त सर्वश्रेष्ठ हो, यो त सर्वस्व उच्च हो, सर्वोच्च शिखर हो भनेर चाहिँ हामीले सोच्दाखेरिमा हाम्रो मानसिक कस्तो हुन्छ भने ठुलो चाहिन्छ, धेरै चाहिन्छ, एकदम राम्रो देखिनुपर्छ भन्ने हामी यस्तो अर्थ गर्छौँ हामी चाहिँ। तर यहाँ यसको ठिक विपरीत चाहिँ नि प्राण देखिँदै देखिँदैन, ऊ अदृश्य हुन्छ, ऊ अति सूक्ष्म हुन्छ। त्यो प्राण ऊ आफू चल्दै चल्दैन, ऊ आफू अगाडि आउँदै आउँदैन। तर त्यही नदेखिने त्यो प्राण, त्यो सूक्ष्म प्राण, उसैले नै सम्पूर्ण यो हाम्रो शरीर, हाम्रो यो मन, हाम्रो यो मस्तिष्कलाई चाहिँ बनाउने र चलाउने काम गरिरहेको छ। यहाँ विरोधाभास जस्तो देखिन्छ यहाँ चाहिँ, किनकि आजसम्मको हामीले जो शिक्षा पाइरहेका छौँ त्यो शिक्षा हामीले त्यो भौतिक जगतको पहिचान गर्ने र गराउने त्यस्तो शिक्षामा, त्यस्तो संस्कारमा हामी संस्कारित भएको हाम्रो यस्तो मन जो छ, अब यो आध्यात्मिक तलमा आएपछि, अझ त्यो ध्यानको क्षेत्रमा आएपछि अब यहाँ चाहिँ नि ठिक यसको उल्टो, जो देखिँदैन त्यो नदेखिनेले यो देखिने वस्तु तत्त्व पदार्थलाई यसलाई सृष्टि सृजना सञ्चालन र यसको व्यवस्थापन गरेको हुन्छ। त यसरी चाहिँ नि हामीले हेर्दाखेरिमा, यसरी हामीले अब बुझ्नु पर्दाखेरिको अवस्थामा चाहिँ नि अब हामीले त्यो प्राणको चाहिँ नि जुन अहिले हामीले ऋषि पतञ्जलिले यहाँ प्राणायाम भन्नुहुन्छ, प्राणको विविध आयामहरूको विषयमा यहाँ वर्णन गरिएको छ। त्यो विविध आयामहरूको विषयमा वर्णन गर्दै गर्दै गर्दाखेरिको अवस्थामा यहाँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भनेर भन्नुहुन्छ। त्यो प्राणको स्वरूप कस्तो हुन्छ त भने त्यो प्राण ऊ त देखिँदैन, तर श्वासलाई माध्यम बनाएर चाहिँ नि उसले चाहिँ नि यो जीवन र जगतलाई चाहिँ चलाउने गरेको हुन्छ। श्वास पनि देखिँदैन देखिने चाहिँ, तर श्वासलाई हामीले समाउन सक्छौँ, श्वासलाई हामीले चलाउन सक्छौँ, श्वासलाई हामीले बनाउन पनि सक्छौँ, बिगार्न पनि सक्छौँ हामीले। त्यो श्वासकै चाहिँ नि त्यो चाहिँ नि प्राणको रूपान्तरित त्यो अवस्था हो। त्यो चाहिँ त्यो प्राणले जब यो शरीरलाई चलाउनु पर्ने हुन्छ, यो मनलाई चलाउन र बनाउनु पर्ने हुन्छ, त्यो प्राणरूपी परमात्मा श्वास बनेर हाम्रो शरीरभित्र चाहिँ प्रवेश गर्छ। त्यसलाई अभ्यन्तर वृत्ति भन्नुहुन्छ ऋषि पतञ्जलि।
अनि त्यही श्वास चाहिँ नि जब भित्र गएर चाहिँ नि एकछिन केही समय टक्क नचलिकन बस्छ ऊ चाहिँ, त्यसलाई स्तम्भ वृत्ति भन्नुहुन्छ ऋषि पातञ्जली। अनि त्यही प्राण चाहिँ नि अनि शरीरबाट पुरा बाहिर, एकदम बाहिर, एकदम बाहिर निस्किन्छ र बाहिरै चाहिँ अडिन्छ त्यो, त्यसलाई बाह्य वृत्ति भनेर भन्नुहुन्छ। त्यो प्राणको यो तीनवटा आयामको विषयमा जान्नु नितान्त जरुरी छ। भित्र आएको श्वास अनि टक्क रोकिएको श्वास। श्वास हामीहरूको भित्र आएर पनि रोकिन्छ र बाहिर गएर पनि रोकिन्छ। हठयोगमा चाहिँ यहाँ चाहिँ पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक भनेर यसरी व्याख्या गरेको हुन्छ भने राजयोगमा ऋषि पातञ्जली चाहिँ यसरी भन्नुहुन्न, अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भनेर यसरी भन्नुहुन्छ। यो श्वासलाई नै हामीले चाहिँ जुन भित्र आएको श्वास अनि अडिएको, यसलाई रोकिएको भन्नु मिल्दैन। कसैले जबरजस्ती चाहिँ त्यो श्वासलाई रोक्छ भने त्यसलाई स्तम्भ वृत्ति भनिँदैन, फेरि चाहिँ त्यो होइन। त्यो चाहिँ अडिनेवाला श्वास जुन टक्क अडिन्छ, त्यो बाहिर गएर पनि अडिन्छ, भित्र आएर पनि अडिन्छ, त्यो श्वासलाई स्तम्भ वृत्ति भन्नुहुन्छ ऋषि पातञ्जली। अनि अर्को जुन श्वास बाहिर जान्छ, त्यो बाहिर गएको श्वासलाई बाह्य वृत्ति भनेर भन्नुहुन्छ। किनकि त्यो श्वास नै प्राण हो, त्यो प्राण नै हाम्रो जीवन हो। मैले श्वासलाई भित्र ल्याउनु भनेको मैले चाहिँ नि त्यो मेरो जीवनलाई, मेरो भगवानलाई, मेरो चाहिँ नि प्राणलाई, मेरो परमात्मालाई मैले भित्र लिएर आउनु हो भन्ने यस्तो अर्थ यहाँ बुझ्नुपर्ने हुन्छ। स्तम्भ वृत्ति भन्नाले चाहिँ नि अब भित्र आएर मेरो एक एक अणु अणु कण कण कोशिकालाई चाहिँ नि उसले जीवित र जीवन्त बनाउँछ। हामीले भताङ भुचुङ बनाएको एक एक ग्रन्थीहरूलाई, कोशिकाहरूलाई, रक्तकणलाई त्यो भित्र आएको प्राणरूपी त्यो श्वासले मर्मत गरेर फेरि चाहिँ नि राम्रोसँग चल्ने र दौडिने बनाउँछ उसले चाहिँ। अनि फेरि चाहिँ ऊ बाहिर जान्छ फेरि चाहिँ। त्यो यो जुन चाहिँ नि श्वासको जुन आयाम हो, यो नै यसैको नाम प्राण हो। यसैलाई नै हामीले प्राणको रूपमा चाहिँ पहिचान गर्न सक्छौँ। सिधै हामीले प्राण खोज्न हिँड्यौँ भनेदेखि अब त्यो प्राण त हामीले यति यति सूक्ष्म हुन्छ, यति चाहिँ त्यो शक्तिशाली हुन्छ, यस्तो त्यो विराट र विशाल हुन्छ जसलाई हामीले पहिचान नै गर्न सक्दैनौँ। हाम्रो यो आँखाले देख्न सक्दैन, हाम्रो कुनै पनि इन्द्रियले महसुस गर्नु सक्दैन। त्यस्तो चाहिँ नि त्यो रहस्यमय त्यो प्राण, त्यो प्राणलाई चाहिँ नि हामीले श्वासको माध्यम बनाएर चाहिँ हामीले चाहिँ नि त्यो प्राणको परिचय पाउन सक्छौँ। हामीले जति त्यो प्राणरूपी ऊर्जालाई हामीले हाम्रो शरीर र मनमा चाहिँ विकास र व्यवस्थापन गर्न सक्छौँ, हामी त्यति नै त्यति नै त्यति नै शक्तिशाली बन्दै जान सक्छौँ। जति हामीले त्यो प्राणलाई चाहिँ नि त्यसको दुरुपयोग गर्छौँ हामीले, अनि छिटोभन्दा छिटो छिटोभन्दा छिटो अनेक रोगहरू आउनुको अर्थ हो मृत्यु। मृत्यु, यमराज, काल भनिन्छ यसलाई चाहिँ काल। त्यो यो चाहिँ नि हामीहरूले यो जुन हाम्रो काल, यमराज, मृत्यु, मृत्युको हामीले अध्ययन र अनुसन्धान गर्ने हो। त्यो काल र यमराजको चाहिँ हामीले उसको चाहिँ अध्ययन अनुसन्धानहरू चाहिँ र अभ्यास गर्ने हो यो प्राणको साधना भनेको चाहिँ। जसले प्राणको साधना गरेको हुन्छ उसले मृत्युको साधना गर्दछ। जसले प्राणमाथि विजय गरेको हुन्छ ऊ त चाहिँ यहाँ 200 वर्ष, 500 वर्ष, 1000 वर्ष, 5000 वर्ष बाँचेका त्यस्ता ऋषिहरू, योगीहरूको चाहिँ अस्तित्वको चाहिँ विषयमा हाम्रो वैदिक सनातन धर्ममा चाहिँ यहाँ वर्णन गरिएको छ। भला अहिले हामीले त्यस्तो अस्तित्वलाई देख्न सकेको छैनौँ, तर छन्, त्यस्तो अस्तित्व भएका योगीहरू छन् यहाँ चाहिँ नि। र त्यो प्राणको चाहिँ हामीले चाहिँ साधना विशेष गरेर चाहिँ आज रामनवमी, राम जो हामी जस्तै जन्मिनु भएको, आज रामनवमीको दिन हो। आज अलिकति हामीले चाहिँ नि जुन रामले त्यो शक्तिशाली त्यो दानव, त्यो राक्षस, त्यो रावणलाई पराजय गर्ने, उसको अस्तित्वलाई चाहिँ समाप्त गर्ने, किनकि त्यो रावण यति शक्तिशाली थियो कि सारा देवी देवताहरूलाई पनि उसले आफ्नो वशमा राखेर उसले शासन गर्थ्यो, उसले चाहिँ मनोमानी अत्याचार गर्थ्यो उसले चाहिँ। त्यो चाहिँ नि रावणलाई चाहिँ नि उसलाई चाहिँ नि विनाश, त्यो रावणको चाहिँ नि वध गर्नको लागि चाहिँ नि रामले जो हामी जस्तै जन्मेका थिए त्यो राम, दशरथको पुत्र राम, अयोध्याको सम्राट त्यो राम, उनले चाहिँ नि यही रामनवमी अर्थात् यो चैते दसैँ भन्छौँ हामीले चाहिँ, एउटा चाहिँ नि शारदीय दसैँ भनिन्छ। वर्षमा दुईवटा दसैँ आउँछ, हामीले मनाउने गर्छौँ। हामीले शारदीय दसैँ चाहिँ खुब भव्य रूपमा मनाउँछौँ, यो चैते दसैँ चाहिँ त्यति मनाउँदैनौँ हामीले चाहिँ। तर यो पनि असाध्यै महत्त्वपूर्ण चाहिँ नि पर्व हो यो चाहिँ, र अवसर पनि हो। यतिखेर चाहिँ नि शक्तिको चाहिँ नि हामीले जागरण गराउनु, प्राणको साधना गर्नलाई चाहिँ नि यो सुनौलो अवसर हुन्छ हामीहरूको लागि चाहिँ। र आज हामी एकछिन भए पनि यसको अभ्यास गरौँ। हामी चाहिँ नौ दुर्गा भनेर भनिन्छ। श्रीरामले चाहिँ त्यो नि नौ दुर्गाको चाहिँ नि आराधना, प्रार्थना, वन्दना र अनुष्ठान गरेर चाहिँ नि शक्ति आर्जन गरेर त्यो रावण जस्तो शक्तिशाली, जसलाई चाहिँ कसैले मार्नै सक्दैन थियो, त्यो प्राणलाई यस्तोसँग लुकाएर राखेको थियो त्यो रावणले, उसलाई मार्यो मर्दै मर्दैन थियो ऊ चाहिँ नि, टाउको काट्यो फेरि अर्को टाउको आउँथ्यो उसको चाहिँ, किनकि उसले त्यो प्राणलाई आफ्नो कब्जामा राखेको थियो, लुकाएर राखेको थियो। र यो चाहिँ नि रामले चाहिँ नि यही जुन चाहिँ नि नवरात्र भनेर भनिन्छ, यो दक्षिणायन र उत्तरायणको बिचको सन्धि भनेर भनिन्छ, एकदम शक्तिशाली हुन्छ यो चाहिँ। यो समयमा हामीले उनी नौ प्रकारको शक्ति भनिन्छ, जसलाई दुर्गा भवानी भनेर भनिन्छ। त्यो नौ प्रकारको शक्तिरूपी दुर्गा भवानीको चाहिँ आराधना हामीले हाम्रो शरीरमा जुन सातवटा चक्र छ अनि अप्रत्यक्ष दुईटा चक्र हुन्छ गरेर नौवटा चक्र छ हाम्रो शरीरमा। त्यो नौवटा चक्र नै हाम्रो उनी नौ दुर्गा भवानीको चाहिँ नि केन्द्रबिन्दु हो त्यो चाहिँ। यसैलाई लक्षित गरेर चाहिँ नि हामीले जसरी रामले अनुष्ठान गर्नुभयो र शक्ति आर्जन गरेर रावणलाई पराजय गर्नुभयो, त्यसरी नै हामीले पनि हाम्रा यी सबै चाहिँ रोग व्याधिहरू, अशान्तिहरू, असफलताहरू, यसलाई चाहिँ नि जुन हाम्रो नकारात्मक सोचहरू हो, हाम्रो एकदम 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 चाहिँ नि हामीले जुन चाहिँ नि राक्षसी प्रवृत्ति, दानवी प्रवृत्ति हामीले पालेर हुर्काएर राखेको छौँ, त्यसको चाहिँ नि विनाशको लागि हामीले उनी नवदुर्गा भवानीको हामीले अलिकति यहाँ आज अभ्यास गर्नुपर्नेछ र अभ्यास गरौँ हामी। जस्तो मूलाधार चक्र, यो पहिलो दुर्गा भवानी, उनी दुर्गा भवानीको लागि चाहिँ हामीले अब यहाँ हुन त यहाँ शैलपुत्री, चन्द्रघण्टा भनेर नाम लिन्छ, अहिले नाम पनि नलिउँ हामी चाहिँ। उनी नवदुर्गा अदृश्य भवानीको चाहिँ हामीले लम ध्वनिद्वारा चाहिँ पहिलो चक्रमा अवस्थित चाहिँ त्यो दुर्गा भवानीलाई यो ध्वनिद्वारा चाहिँ हामीले प्रार्थना गर्नु छ हामीले चाहिँ। र कोसिस गरौँ मेरुदण्ड सिधा बनाएर प्लेटी मारेर आँखा बन्द गरेर त्यो मूलाधार चक्रमा अवस्थित चाहिँ उनी दुर्गा भवानीको हामीले ध्वनिद्वारा चाहिँ हामी ध्यान गरौँ र माता महाशक्तिलाई आह्वान गरौँ, हे आमा, हे महाशक्ति, मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस् भनेर प्रार्थना गरौँ हामी चाहिँ। अनि स्वाधिष्ठान, यहाँ दोस्रो महाशक्ति दुर्गा भवानीको चाहिँ हामीले वम ध्वनिद्वारा चाहिँ प्रार्थना, आराधना, वन्दना गरौँ हामी चाहिँ। तेस्रो चक्र हो मणिपुर चक्र, शक्ति केन्द्र यो नाभिमा अवस्थित, नाभिभन्दा तल मेरुदण्डको सबभन्दा तल त्यो लम ध्वनि, अनि हाम्रो पुरुषको प्रोस्टेट ग्ल्यान्ड, महिलाहरूको गर्भाशयमा अवस्थित त्यो मेरुदण्डमा त्यो चाहिँ वम ध्वनि महाशक्ति, अनि नाभिको ठिक चाहिँ नि भित्र गहिराइमा मेरुदण्डको बोन म्यारो भित्र इडा पिङ्गलाको बिचमा सुषुम्ना भनिन्छ, त्यहाँ चाहिँ यो रम ध्वनि हामीले चाहिँ नि को आराधना गरेर प्रार्थना गरेर हामीले उनै तेस्रो दुर्गा भवानीलाई चाहिँ हामीले खुसी बनाएर शक्ति आर्जन गर्नु छ। हामीले अभ्यास गरौँ रम ध्वनिको नाभिमा। रम लम पृथ्वी ध्वनि हो भने वम जल ध्वनि हो, रम अग्नि ध्वनि हो भने अब हामीले चौथो चाहिँ अनाहत चक्र भनिन्छ। यो हाम्रो हृदयमा अवस्थित हुन्छ। यो चाहिँ यो ध्वनि चाहिँ यम ध्वनि, यो चाहिँ वायु हो। वायु यो पञ्चमहाभूत भनिन्छ। यी पञ्चमहाभूत मध्येमा यो वायु भनेर मानिन्छ, असाध्यै महत्त्वपूर्ण। उनै महाशक्ति महादेवी दुर्गा भवानीको चाहिँ हामीले हृदयमा अवस्थित त्यो अनाहत चक्रमा यम ध्वनिद्वारा चाहिँ आराधना, प्रार्थना, वन्दना र अनुष्ठान गरौँ हामी चाहिँ। अब विशुद्ध चक्र, यो पाँचौँ चक्र असाध्यै शक्तिशाली मर्म बिन्दु मानिन्छ। यो चाहिँ यो आकाश तत्त्व मानिन्छ। यहाँको ध्वनि हो हम, हम ध्वनि। यो ध्वनिद्वारा चाहिँ उनी दुर्गा भवानीलाई हामी एकदम छिटोभन्दा छिटो खुसी बनाउन सक्छौँ हामीले, किनकि आकाश सर्वव्यापक हुन्छ, शक्तिशाली हुन्छ। त्यो चाहिँ यो पञ्चमहाभूतमा सबभन्दा सर्वश्रेष्ठ शक्तिशाली मानिन्छ यो आकाश चाहिँ। र यो हम ध्वनिद्वारा चाहिँ उनी महादुर्गा भवानीको चाहिँ हामी आराधना, प्रार्थना, वन्दना र अनुष्ठान गरौँ हामी चाहिँ कण्ठमा। यो चाहिँ हाम्रो कण्ठमा अवस्थित हुन्छ। यो चाहिँ यसलाई पञ्चीकृत पञ्चमहाभूत भन्छ। यो पञ्चीकृत पञ्चमहाभूतले चाहिँ यसमा भएको दुर्गा भवानीहरूले चाहिँ हाम्रो स्थूल शरीरलाई बनाउने र चलाउने त्यो जिम्मेवारी चाहिँ नि हामीले उनै महादुर्गा भवानीमा देख्न सक्छौँ हामी चाहिँ। र अर्को अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ। अपञ्चीकृत पञ्चमहाभूतले चाहिँ हामीहरूको चाहिँ यो सूक्ष्म शरीर, जसलाई हामी आज्ञा चक्र र सहस्रार चक्र भन्छौँ हामी चाहिँ। र त्यो आज्ञा चक्र चाहिँ नि हामीहरूको ओमको ध्वनिद्वारा चाहिँ नि उनी अपञ्चीकृत पञ्चमहाभूतको चाहिँ हामीले आराधना, प्रार्थना, वन्दना गरेर सम्पूर्ण हामीहरूको मन र मस्तिष्कलाई चाहिँ नि जो यहाँ अवस्थित चाहिँ त्यो ऊर्जा, त्यो शक्तिलाई चाहिँ त्यो प्राण ऊर्जालाई जो अति सूक्ष्म छ उसको चाहिँ हामीले आराधना, प्रार्थना, वन्दना गर्दै उनी दुर्गा भवानी, हे आमा, हे दुर्गा भवानी, मेरो मन र मस्तिष्कलाई चाहिँ हजुरले सर्वश्रेष्ठ बनाइदिनुहोस्, शक्तिशाली बनाइदिनुहोस्, एकदम एकदम सुन्दर बनाइदिनुहोस् र शान्त, एकदम शान्त बनाइदिनुहोस्। हे आमा, हे करुणामय, हे दुर्गा भवानी, मेरो यो चाहिँ नि जसलाई चाहिँ नि पिनियल र पिट्युटरी ग्रन्थि भनेर भनिन्छ आधुनिक भाषामा चाहिँ नि, हामीले यसलाई चाहिँ आज्ञा भन्छौँ, आज्ञा चक्र। उसको आज्ञा बिना त शरीरको कुनै पनि अङ्गले कामै गर्दै गर्दैन, गर्नै सक्दैन। यो असाध्यै महत्त्वपूर्ण चाहिँ नि यो केन्द्र, यो आज्ञा केन्द्र शक्तिलाई चाहिँ हे आमा, हे दुर्गा भवानी, हजुरले कृपा गर्नुभयो भने मेरो चाहिँ नि यो चाहिँ नि आज्ञा रूपी चाहिँ नि मा अवस्थित चाहिँ नि उनी दुर्गा भवानीले मेरो सोचेको, चाहेको, खोजेको जो आजसम्म मैले चाहिँ पाउन सकेको छैन त्यो मैले पाउन सक्नेछु। हे आमा, मलाई कृपा गर्नुहोस्, दया गर्नुहोस्। र यसरी प्रार्थना गर्दै हामी ओमको ध्वनिद्वारा चाहिँ आज्ञा चक्रमा चाहिँ हामीले आराधना, प्रार्थना, वन्दना र अनुष्ठान गरौँ हामी चाहिँ। अनि सहस्रार चक्र चाहिँ हाम्रो पहुँचभन्दा धेरै टाढाको कुरा हुन्छ, हाम्रो पहुँच नै हुँदैन। तर पनि यो ओमको ध्वनिद्वारा त्यहाँ हामीले चाहिँ सन्देश दिन सक्छौँ। हामी चाहिँ प्रयास गरौँ यही ओमको ध्वनिद्वारा सहस्रार त्यो चाहिँ महादुर्गा भवानी, महाशक्ति दुर्गा भवानीलाई सन्देश दिन सक्छौँ हामीले चाहिँ। कोसिस गरौँ। अनि एउटा चाहिँ व्यष्टि भनिन्छ। व्यष्टि भनेको चाहिँ सबै चक्रहरूलाई एकै ठाउँमा चाहिँ जोड्यो भने त्यो व्यष्टि शक्ति हुन्छ, त्यो शक्तिशाली हुन्छ। हामीले महाकाली, महालक्ष्मी, महासरस्वती भनेर पनि भन्छौँ हामी चाहिँ, ब्रह्मा विष्णु महेश्वर पनि भन्छौँ हामी चाहिँ। त्यो संयुक्त चाहिँ धेरै 33 कोटी देवी देवताहरू जब एउटा बिन्दुमा आएर चाहिँ केन्द्रीकृत हुन्छ, त्यो एकदम शक्तिशाली हुन्छ। त्यो चाहिँ व्यष्टिगत र समष्टिगत चाहिँ त्यो चक्र चाहिँ अहिले व्यष्टिगत चक्रको लागि चाहिँ हामीले उसलाई पनि ओमकै ध्वनिद्वारा चाहिँ हामी गर्न सक्छौँ, या हामी लम वम रम यम हम ओम यो ध्वनिबाट नि गर्न सक्छौँ। तर आज हामी ओमकै ध्वनिबाट गरौँ यो व्यष्टि शक्तिको लागि चाहिँ। अब समष्टिगत चाहिँ ब्रह्माण्डको सम्पूर्ण शक्तिलाई चाहिँ नि हामीले यो सबै चक्रहरूलाई एकै ठाउँमा जोडेर लम वम रम यम हम ओम, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा र सहस्रार र अदृश्य त्यो शक्तिलाई पनि साथमा लिएर एउटै चक्र बनाएर यहाँ हामीले चाहिँ नि यो अभ्यास गर्नुपर्ने हुन्छ, प्रार्थना वन्दना गर्नुपर्ने हुन्छ। र गरौँ समष्टि चाहिँ महाशक्ति दुर्गा भवानीको लागि चाहिँ हामीले लम वम रम यम वम ओम हम लम वम रम यम हम ओम यो ध्वनिलाई चक्र बनाएर घुमाउने, घुमाएको घुमाइ गर्ने, कति घुमाउन सकिन्छ प्रयास गरौँ।
हे आमा, हे कल्याणी, हे जगत जननी, हे प्राणको पनि महाप्राण, कोटि कोटि सहस्र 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 प्रणाम। मेरो यो वन्दना, मेरो यो आराधना, मेरो यो अनुष्ठानलाई चाहिँ नि सफल गराइदिनुहोस् हे आमा। सबैको कल्याण होस् र आफ्नो पनि कल्याण होस् भन्ने कामनाको साथमा यो अनुष्ठानलाई आज यहीँ हामीले विराम र विश्राम गर्नुपर्नेछ। हे आमा, हे महाकल्याणी, हे दुर्गा भवानी, मलाई शक्ति दिनुहोस्, मलाई सकारात्मक शक्ति दिनुहोस्, मलाई सकारात्मक सोच दिनुहोस्। परम सौन्दर्य, परम अति सुन्दर, अति शक्तिशाली र त्यो प्रेमै प्रेमको सारा ब्रह्माण्ड त्यो प्रेम रूपी परमात्माको भोको हामी भिखारी छौँ, हामी चाहिँ भोकाएको छौँ, हामी चाहिँ तिर्खाएको छौँ हामी चाहिँ। हे आमा, हजुर मेरो चाहिँ तिर्खा मेटाउने पानी बनेर आइदिनुहोस्। मेरो चाहिँ भोक मेटाउनुलाई चाहिँ हजुर चाहिँ मेरो अन्न बनेर चाहिँ आएर मलाई पुष्ट, सन्तुष्ट, सुन्दर, शक्तिशाली बनाइदिनुहोस् र बनिदिनुहोस् हे आमा। हजुरलाई कोटि कोटि सहस्र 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 प्रणाम। उनै भगवान रामको पनि हामीले आज यो अनुष्ठान, अनुसन्धान, अध्ययन, चिन्तन, मनन, जसरी चाहिँ रामले चाहिँ यो अनुष्ठान गरेर शक्ति आर्जन गरेर शक्तिशाली त्यो रावण रूपी चाहिँ त्यो जुन हाम्रै शरीर र हाम्रै मनमा भएको दुराचार, अनाचार, अत्याचार, भ्रष्टाचार, जो अनैतिक चाहिँ क्रियाकलापहरू चाहिँ जो हामीले गर्छौँ र गरेका छौँ, त्यो नै हाम्रो राक्षस हो, त्यो नै हाम्रो रावण हो, त्यो नै हाम्रो दैत्य हो, जसले चाहिँ हामीलाई पल पल र क्षण क्षण मारेको मारे गर्छ। उसले चाहिँ मृत्यु बनेर चाहिँ हामीलाई प्रत्येक घडीको सेकेन्ड सेकेन्डमा ट्याक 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 गर्दै मारिरहेको हुन्छ, हामी मरिरहेको हुन्छौँ। हे आमा, हे जगतजनी, हजुरलाई कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। हस्त।